नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। प्रचण्डका भतिजा जसले पर्यटन मन्त्री योगेश भट्टराईलाई अस्ट्रेलियामा विवादित बनाए, यो खबर छ। आज दिनभरि अस्ट्रेलियामा पर्यटन मन्त्री गिरफ्तार भएको खबर, अस्ट्रेलियन प्रहरीले भिजिट 2020 को कार्यक्रम गर्न नदिएको खबर भाइरल भइरहेको छ। यसबीचमा आज हामीले तपाईँको बीचमा यो खबर सम्प्रेषण गर्दैछौँ। नेपाल भ्रमण वर्ष 2020 को प्रचार प्रसार गर्न अस्ट्रेलियाको सिडनीमा निकालिएको र्यालीलाई प्रहरीले रोकिदिएपछि त्यसको निकै चर्चा भएको छ। पर्यटन मन्त्रीले र्याली नरोकिएको र पर्यटन वर्षको शुभारम्भ उद्घाटन भएको स्पष्टीकरण दिएका छन्। तर औपचारिक उद्घाटनपछि र्यालीसहित अपेरा हाउस प्रवेश गर्न लागेको समूहलाई सिडनीको सुरक्षा अधिकारीले रोकेका थिए। काउन्सिलबाट अनुमति नलिई आयोजना गरिएको र्याली सुरक्षाकर्मीले रोकेको हो। मंगलबार बिहान सिडनीमा मन्त्री भट्टराई, राजदूत महेश दाहाल सहित सहभागी र्यालीलाई स्थानीय प्रहरीले रोक लगाएको हो। अनुमति बिना र्याली निकालिएपछि अस्ट्रेलियन प्रहरीले कसैलाई पनि अगाडि बढ्न दिएन। जुलुसमा सहभागीहरूले भिजिट नेपालको लोगो अङ्कित टी-सर्ट लगाएका थिए। लामो समयदेखि आगलागीको चपेटामा परेको अस्ट्रेलिया अहिले शोकमा छ। अस्ट्रेलियाको जङ्गलमा लागेको भीषण डढेलोले 50 करोडभन्दा बढी वन्यजन्तु र 2 दर्जन बढी मानिसको निधन भइसकेको छ। सयौं घर जलेका छन्। अस्ट्रेलियामा अहिले विपदकालीन घोषणा गरिएको छ। देशमा आगो लाग्दा विदेश भ्रमणमा गएको भन्दै अस्ट्रेलियन प्रधानमन्त्रीको जनताले आलोचना गरेका छन्। यस्तो शोकमा रहेको अस्ट्रेलियामा नेपाल भ्रमण वर्षको निम्तो दिन बेलामा कुन बेला पर्यटन मन्त्री पुगेपछि उनको आलोचना सुरु भएको हो। शोकमा रहेको अस्ट्रेलियामा नेपाल भ्रमण वर्षको प्रचार प्रसार गर्ने कार्यक्रमको आयोजना नेपाली दूतावासको हो। अस्ट्रेलियाको दूतावासमा महेश्वर दाहाल छन्। उनी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालका भतिज हुन्। केही समय अघि मात्रै उनी नेकपा प्रवेश गरेका थिए। काङ्ग्रेस सरकारको पालामा उनी नेपाल टेलिभिजनको अध्यक्ष बनेका थिए। आयोजक रहेको दूतावासले अस्ट्रेलियाको अवस्थाको संवेदनशीलताको ख्याल नगरेको भन्दै आलोचना गरिएको हो। सामाजिक सञ्जालमा पनि छिमेकी शोकमा रहेको बेला सडकमा र्याली निकालेर प्रचार प्रसार गरिएको भन्दै आलोचना गरिएको छ। प्रहरीले रोकेपछि काउन्सिलबाट अनुमति लिन प्रयास गरिएको थियो, तर काउन्सिलले ब्यानर नलिएरै थोरै सङ्ख्यामा मात्र अपेरा प्रवेश गर्ने शर्तसहित अनुमति दिएको थियो। काउन्सिलको शर्त अनुसार पर्यटन मन्त्री सहित केही विशिष्ट व्यक्ति मात्र अपेरा हाउस प्रवेश गरेका थिए। अपेरा हाउस अगाडि खिचिएको पर्यटन मन्त्री सहितको तस्बिरमा सीमित ब्यानरलाई मात्र ब्यानर बिना देख्न सकिन्छ। यो खबर तपाईलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै आफ्नो धारणा राख्नुहोला र हाम्रो युट्युब च्यानलमा तपाईले नियमित खबरहरू अपडेट सुन्न सक्नुहुनेछ। धन्यवाद।